आदरणीय दर्शकवृन्द नमस्कार। तपाईँ यति बेला हामीसँग हुनुहुन्छ। हाम्रो एउटा नयाँ भर्खरै मात्र शुभारम्भ भएको प्रकाश तपाईँले हेर्दै हुनुहुन्छ। हामी यो प्रकाशमा हामीले यो बर्दिया जिल्लामा रहेका विभिन्न क्षेत्रमा आबद्ध भएर कार्यरत रहनुभएका हाम्रा त्यस्ता व्यक्तिहरूसँग कुराकानी गर्छौँ जसले हाम्रो समाजमा परिवर्तनको विषयवस्तुलाई चाहिँ अगाडि बढाउनु भएको हुन्छ, जसले गरेको क्रियाकलापले हाम्रो समाजमा प्रेरणाको विषयवस्तुलाई अगाडि बढाएको हुन्छ, प्रेरणा मिल्दछ। त्यसै क्रममा आज हामीले पहिलो कार्यक्रममा पहिलो व्यक्तिलाई अतिथिको रूपमा निमन्त्रणा गरेका छौँ, जसले विगत लामो समयदेखि आफ्नो अवस्थामा, आफ्नो युवा अवस्थामा आफ्नो परिश्रम बेच्नका लागि विदेश जानुभयो। अर्काको भूमिमा आफ्नो अथाह मेहनतले केही आर्जन त गर्नुभयो, तर उहाँलाई जहिले पनि स्वदेशले, आफ्नो देशको मायाले पिरोलिरह्यो र अन्ततः लामो समयसम्म विदेशमा बसेर आफ्नो कार्य गर्दै गर्दा देशको माया भुल्न नसकिकन पुनः नेपाल फर्किनुभयो र नेपाल फर्किसकेपछि उहाँले आफ्नो जेमा पेसा छ त्यही पेसामा आफ्नो जुन दक्षता छ त्यही दक्षतामा रहेर हामी देशमै केही गरौँ, विदेश खासमा चाहिँ विदेश जानु राम्रो होइन, हामी विदेश बस्नु राम्रो होइन भनेर देशमै केही एउटा उद्योग गर्ने परिकल्पनालाई साकार बनाउनका लागि विदेशबाट आफ्नो पसिना बेचेर कमाएको सानो रकमले भुरीगाउँमा एउटा ब्रान्ड स्थापना गर्नुभएको छ र आज हामी उहाँसँग कुराकानी गर्दैछौँ। नमस्कार, स्वागत छ।
नमस्कार। ल, मेरो नाम चन्द्रकान्त काफ्ले। म यहाँ भुरीगाउँमा सुरुमा म एउटा भाडामा एउटा सटर लिएर एउटा होटल गरेँ। त्यसको म एक वर्ष बाद त्यसपछि यो जग्गा किनेँ मैले। अनि त्यसको एक वर्षपछि फेरि बनाउन स्टार्ट गरियो। र भुरीगाउँमा एउटा बसेर नास्ता खाने ठाउँ थिएन, एउटा खाजा खाने ठाउँ थिएन। अब एउटै मात्र हल हुन्थ्यो। अब एक ठाउँमा बसेर जाँड खाइदिएछ मान्छेले, आफ्नो फ्यामिलीसँग बसेर एउटा खाने ठाउँ थिएन। एउटा भुरीगाउँको लागि एउटा केही गर्छु भनेर मैले पहिला कटेजहरू खोलेँ, प्लस कटेजहरू जस्तै रुमहरू पनि खोलेँ। त्यति बेला रुमहरू पनि कुनै थिएन, जहाँ गएर गर्न रुमहरू थियो। र त्यही हुनाले एउटा भुरीगाउँलाई एउटा केही दिन्छु भनेर गरेको। जे होस् भुरीगाउँले पनि मलाई माया गर्यो, मैले पनि भुरीगाउँलाई माया गरेँ। जे होस् अहिले कासा एउटा मैले बजारमा हाम्रो पसल एकदम राम्रो चल्दै थियो र म यहाँ दुई ठाउँमा नै सिफ्ट भएँ, दुई ठाउँमा नै काम गरिरहेँ।
काँसालाई ब्रान्ड बनाउनु भएको छ।
र मान्छेहरूले भन्थ्यो यति राम्रो चलेको यहाँ होटल छ, यो मान्छे पागल भयो, त्यहाँ जान लाग्यो भनेर थियो। र मैले यसलाई कासा भन्ने नाम राखेँ। एउटा कासालाई पछि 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 गएर चाहिँ एउटा कासालाई ब्रान्डिङ गर्ने भनेर पनि मैले कासा नाम राखेको र यसलाई ब्रान्डिङ नै गरेँ।
यो ठ्याक्कै तपाईँलाई काँसा भनेर चाहिँ कसरी आयो?
यो एउटा नेपालमा जम्मा तिनवटा मात्रै कासा छ। एउटा कासा लाउन्ज न्यु रोडमा, एउटा कासा प्यागोडा भक्तपुरमा, एउटा कासा कटेज भुरीगाउँमा। एउटा युनिक नाम र एउटा कासा भनेपछि मान्छेले छुट्टै पहिचान होस् भनेर पनि मैले कासा नाम राखेको।
काँसा बनाउनु भयो। काँसामा जस्तो हजुरहरूको स्पेसल त्यस्तो के छ? मान्छे काँसा किन आउने?
मान्छे कासा किन भनेपछि लोकल कुखुरा खान आउने,
लोकल कुखुरा, लोकल कुखुराको छुट्टै ब्रान्ड छ, टिपिकल लोकल कुखुरा।
टिपिकल साँधेको लोकल कुखुरा हुन्छ र पकाएको लोकल कुखुरा हुन्छ।
साँधेको हाइवेकै मार्गमा छ। अब हाम्रै विशेष गरिकन राष्ट्रिय निकुञ्जको क्षेत्र होइन, अनि साँझ परिसकेपछि चाहिँ जस्तो मान्छेहरू आवत जावत कर्णाली चिसापानी जाने एउटा जुन एउटा योजना छ, चिसापानी पुल हेर्न जाने, अनि 6 बजेपछि 7 बजेपछि निकुञ्जले आउन दिँदैन क्या, त्यसले व्यापारमा केही त्यस्तो समस्या के छ?
धेरै अप्ठ्यारो भएको छ त्यसले गर्दाखेरि होइन।
अप्ठ्यारो भएको छ।
पहिला चाहिँ जस्तै शुक्रबार शनिबार केही न पनि 500देखि 1000वटा बाइकहरू आउँथ्यो नेपालमा पनि, कोहलपुरदेखि या दाङदेखि भनौँ होइन। अहिले चाहिँ त्यो चाहिँ बाढीले गर्दाखेरि पटक्कै बन्द भइसकेको छ। मान्छे बाइकमा आवत जावत एकदम न्यून भइसकेको छ।
टिपिकल यो काँसाको जुन ग्राहकहरू छ नि, कहाँका ग्राहकहरू छन्? जस्तो कस्तो छ ग्राहकहरू? भुरीगाउँको वासीहरू अथवा स्थानीयहरू अथवा बाहिरका व्यक्तिहरू?
स्थानीयहरू 10%, बाँकी 90% अन the वेको नै हो। तर खास गरेर हाम्रो महेन्द्रनगरदेखि लिएर बुटोलसम्मको गेस्टहरू छ।
अनि व्यक्तिहरू जस्तो यो काँसा भनेर आउँछ नि, तपाईँलाई जस्तो मान्छे आउँदै गर्दाखेरि होटल देखेर छिर्छ कि काँसा भनेर एउटा ब्रान्ड सम्झिएर आएको व्यक्ति आउँछ, कस्तो के हुन्छ?
कासा एउटा ब्रान्ड सम्झ्यो भने मान्छे छिर्छ,
ब्रान्ड सम्झेर एकपटक आयो भने दोबारा रिपिट भइरहेछ।
आयो भने दोबारा रिपिट भइहाल्छ मान्छे।
अनि के छ? अनि मान्छेहरू भएपछि लजको व्यवस्था कस्तो छ?
लज पनि छ हामीसँग। अहिले हामीसँग 6वटा रुम छ। अब रिसेन्ट नै अब 5वटा रुम थप्दैछु। त्यो पहिलाको रुम अलिकति कम्फर्टेबल नभएर अहिले चाहिँ अब अलि अलि राम्रो रुमहरू, रेन्ट पनि अलिकति बढी गर्ने गरेर रुमहरू बन्दैछ।
यात्रामा निस्किएका व्यक्तिहरूलाई सहज होस् भन्ने हेतु।
सहज होस्।
अनि हलहरूको व्यवस्था कस्तो छ?
हलहरू हाम्रोसँग दुईवटा हल छ, तर अब एउटा हल चाहिँ रुम भएपछि एउटा मात्र हल हुन्छ। 200 क्यापेसिटीको हल छ हामीसँग।
200 क्यापेसिटी। जस्तो कुनै प्लानमा हामीले श्रोताहरूले जसले हामीलाई हेरिराख्नु भएको छ उहाँहरूले कुनै प्लान भयो र प्लान भइसकेपछि काँसालाई सम्झिनु भयो भने उहाँलाई अन्त जानु पर्दैन।
पर्दैन। हामी म्यारेजदेखि लिएर बर्थडे पार्टीहरू, म्यारेज पार्टीहरू, सेलिब्रेसनहरू सबै नै हुन्छ। सङ्घ संस्था कार्यक्रम हाम्रो भइ नै रहेको छ। महिनाको 5, 10देखि 15वटा कार्यक्रम हाम्रो भइ नै रहेको छ।
विदेशमै काम गरिराखेको मान्छे एक्कासी म स्वदेश फर्किएर मेरो यो व्यवसाय होटल क्षेत्रमा मैले काम गरेँ, आफै तपाईँ आफै विदेशमा भएर कुन देश बस्नुभयो?
म धेरै देश बसेँ, म 7-8वटा देश बसेँ। गल्फ पुरै भ्याइयो, स्पेन गएँ, अनि त्यसपछि इन्डिया गएँ, नेपालमा गरेँ।
नेपालमा बस्नुभयो। यो सेफकै रूपमा काम गर्नुभयो।
सेफकै रूपमा काम गरेँ। मेरो आफ्नै ग्रुप थियो, मेरो 15जना ग्रुप थियो।
अनि
मैले दुबईमा 3टा होटल ओपनिङ गरेँ, अनि गएर ओमानमा 2टा होटल ओपनिङ गरेँ। हाम्रो आफ्नै ग्रुप थियो, हामी ओपनिङ गर्ने अनि गर्थ्यौँ।
त्यो अनुभव कति वर्ष जति विदेशमा काम गर्नुभयो सेफ भएर?
विदेश सेफ भएर विदेशमा म इन्डिया र विदेश गएर 15 वर्ष सेफ गरेँ।
15 वर्ष सेफ भएर काम गर्नुभयो। अनि त्यो भावनाले हरेक परिकारहरू कस्तो काँसामा तपाईँ आफै बनाउनुहुन्छ अथवा कुकहरू बनाउँछ अथवा के छ?
कुकरहरू छ मसँग, 2टा कुकरहरू छ, एउटा हेल्पर पनि छ। तर म आफै नै किचन हेर्छु, बिहान आफै मेन्टेनेन्स गर्छु, आफै खानाहरू बनाउँछु, त्यसपछि तिनीहरूलाई गाइडेन्स म आफै नै गर्छु।
अनि यहाँ जस्तो भुरी गाउँमा तपाईँले गर्नु थाल्नु भएको कति वर्ष जति भयो?
हामीले 67 सालदेखि भनेपछि 15 वर्ष जति भयो।
15 वर्ष जति भयो। 15 वर्ष काँसाको अनुभव र 15 वर्ष बाहिरको भने चाहिँ 30 वर्षको अनुभव छ।
हजुर।
30 वर्षको अनुभवमा त्यही पकाउने काम नै गरिराख्नु भएको छ, विभिन्न रेसिपीहरू बनाउनुहुन्छ।
पकाउने काम, मार्केटिङ काम। म सुरुमा म घर एउटा प्याज पनि नछिलेको मान्छे हो होइन। अनि म सुरुमा घर म इन्डिया काम सिक्न भनेर गएँ। खास त्यो बेला म युके जाने भनेर काम सिक्न गएको म त्यो बेलामा। अनि त्यसपछि म गएको एक महिनामा नै म आफ्नो सेफलाई छुट्टी गरेर मैले आफू पुरै किचन आफै सम्हालेँ।
आफै सम्हाल्नु भयो। यो राम्रो परिवेशमा जुन काँसा चलिराखेको छ, हामीले पनि बाहिर सुन्दाखेरि चाहिँ मान्छेहरूले खाना खाना कहाँ जाने त भन्दाखेरि काँसामा जाने, प्रोग्राम कहाँ गर्ने, काँसामा गर्ने भनेर हामीले पनि सुन्न पाएका हुन्छौँ होइन। यो लामो समयसम्म तपाईँ विदेश बसिराख्दाखेरि एक्कासी राम्रो स्केल पाइराखेको व्यक्तिले चाहिँ होइन म स्वदेश जान्छु, स्वदेशमै गएर के गर्छु भन्ने धारणा कसरी उत्पन्न भयो?
एउटा आत्मविश्वास थियो मसँग होइन। मसँग धेरै खानाको परिकारहरू मसँग आफ्नै, मेरो आफ्नै डिसहरू पनि छ। मेरो 10वटा आफ्नै, मेरो आफ्नै डिस छ होइन। तर नेपालमा चाहिँ युज हुन्न त्यो होइन, विदेशमा या इन्डियामा चाहिँ त्यो युज हुन्छ। नेपालमा खासै त्यस्तो टाइपको स्पाइसीहरू खान मन पर्दैन, र कुनै कुनै इन्डियनहरू आयो भने चाहिँ त्यो खाना खान्छ।
अब हामी जस्तो व्यक्तिहरू काँसामा आउनुभयो भने कोही व्यक्ति जो नयाँ व्यक्ति आउँदै हुनुहुन्छ काँसामा, उहाँहरूलाई जस्तो काँसाको बारेमा तपाईँले भन्नु पऱ्यो भने काँसामा के पाइन्छ होइन, हामीले यहाँ आएपछि के के सुविधाहरू लिन सक्छौँ होइन, अनि रुम पनि छ भन्नुभयो, रुमको रेन्ट कस्तो छ, खाना हामीले कसरी दिन्छौँ होइन, अनि के छ तपाईँको एउटा त्यो प्लान कसरी छुट्याउनु भएको छ अलिकति बताइदिनु न।
जस्तै हाम्रो डिलक्स रुमहरू छ, डिलक्स रुममा हामीले सबै एसी रुम हो, रुमलाई हामीले 1500 रुपियाँ लिन्छौँ। अनि हाम्रो खानाको चाहिँ मटन र लोकल कुखुराको चाहिँ खाना 450 रुपियाँ लिन्छौँ। अनि हाम्रो बुफे सेटहरू पार्टीहरू गर्दाखेरि 800देखि लिएर 2000सम्मको छ।
800देखि 2000सम्म।
हजुर।
हस् त, र अन्त्यमा केही त्यस्तो भन्न मन लागेको चिज छ भने?
एउटा भुरी गाउँलाई सम्झेर आएपछि काँसामा एकचोटि पस्दिनुहोस्, त्यही नै हो।
काँसाको सेवा सुविधा। अवश्य पनि छोटो समयको बावजुदमा हामीले काँसाको बारेमा आज हामीले काँसाका प्रोप्राइटर चन्द्रकान्त काफ्लेजीसँग एउटा समय मिलाएर भलाकुसारी गऱ्यौँ।
नमस्कार।
तपाईँहरू पनि पूर्व मेची पश्चिम महाकालीको यात्रामा निस्किनु भएको छ र बर्दिया जिल्लामा आउनु भएको छ भनिसकेपछि ठाकुर बाबा नगरपालिका वडा नम्बर 1 भुरी गाउँको प्रवेश क्षेत्रमै रहँदै गर्दाखेरि बजारभन्दा 500 मिटर अगाडि नै काँसा कटेज भनेर एउटा कटेज देख्नुहुन्छ। त्यहाँ तपाईँले आउनुभयो भने करिब 30 वर्षको अनुभव रहनुभएका, आफै विदेशमा विभिन्न देशहरूमा सेफको भूमिकामा रहेर काम गर्नुभएका र आफै पनि काँसा स्थापना गरिसकेपछि 15 वर्ष जति यही नेपालमै मेहनत गरेर एउटा सानो आफ्नो झुपडीबाट बिजनेस सुरु गर्नुभएको, एउटा रिसोर्टमा परिणत गर्नुभएको काँसा कटेजमा तपाईँ आउनुहोला। यहाँको स्पेसल्ली लोकल परिकार, लोकल कुखुरा खानको लागि पनि आउनुहोला, एकपल्ट खाना खानको लागि आउनुहोला अनि एकपल्ट बस्नको लागि आउनुहोला भनेर पनि हामी पनि भन्छौँ। र अन्त्यमा हाम्रो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। हस् त, धन्यवाद।